त्यत्तिकै अब भात खाने जग्गा त्यत्तिकै अब निःशुल्क पनि दिइरहेका छन्, 2 रोपनी 1 रोपनी जति सकिन्छ दिइरहेका छन्। कसैले अब 3 लाख 4 लाख रुपियाँ 3 रोपनी 4 रोपनी कसैका आमाका नाउँमा कसका नाउँमा यहाँ हालेका छन् हैन। त्यो भएर अहिले अब के कारणले यो ठेक्का लागेको सामान अब यति संरचना बनिएको अहिलेसम्म बनिएन। हेर्नुहोस्, अब हामीले पनि भात खाने खेत दिउँ, लु हुन्छ, सुविधा हुन्छ, यहाँका जनतालाई सुविधा हुन्छ। किनभने अब देश विदेशको देखि लिएर गरेका सामान अहिले यस्तो अलपत्रमा पर्यो।
हाम्रो चाहिँ एउटा गौरवको योजना, एउटा चाहिँ पालिका स्तरको स्वास्थ्य कार्यालय निर्माण गर्ने कुरा चाहिँ बिचल्ली बनाएको हुँदाखेरि हामीले पनि अब टेम्केमोयाङ गाउँपालिकाले कानुन सम्मत कालो सूचीमा सिफारिस गरेर कारबाही गर्नेतर्फ नगइकन अरू बाध्यकारी उपाय अरू बाँकी छैन। र आम नागरिक टेम्केमोयाङको नागरिकलाई पनि म यो बुझिदिनुको लागि म अनुरोध गर्छु कि हामीले पटक पटक विभिन्न तरिकाबाट चाहिँ फेसिलिटेट गर्दाखेरि पनि त्यो अस्पताल बनाउने ठेकेदार कम्पनीले बनाउन नसकेको कारण हो भन्ने कुरा बुझिदिनको लागि म अनुरोध गर्छु। र हामी अब पालिकाले, टेम्केमोयाङ गाउँपालिकाले त्यो ठेकेदारलाई कारबाही गरेर अब नयाँ प्रक्रियामा हामी चाहिँ नयाँ योजनामा अगाडि बढ्न पर्ने परिस्थिति सिर्जना गरे। यो सबै यसको कारक कारण सबै र यो बन्न नबन्ने कारण नै सबै ठेकेदारप्रति जान्छ यसको चाहिँ जिम्मा। र त्यस कारणले हामी उसको धरौटी हामीले तान्ने प्रक्रियामा छ, तानिसकेको छौँ होइन। केही धरौटीहरू तान्ने प्रक्रियामा छ, पर्फर्मेन्स उसले राखेको हुन्छ, त्योहरू हामीले चाहिँ जफत गरेर हामी कालो सूचीमा हामी सिफारिस गर्छौँ। र म आम नागरिकलाई म त्यही बुझ्नको निमित्त म बुझिदिन हुनको निमित्त अनुरोध गर्छु।